Hello people, welcome back to my channel. It's a boy Seven Stall from Pusalpur. अनि अहिले चाहिँ म यहाँ पेस्ट लगाइरहेको छु। अघि भर्खरै उठेको पुरा राति मम्मीले पङ्खा चलाइदिनु भएछ। अनि आज हल्का जाडो जाडो पनि छ, त्यसैले पुरा जिउहरू दुखिरहेको छ जाडो भएकोले। अनि पेस्ट लगाइरहेको छु, बाहिर जान लागेको। यहाँ मम्मीले चाहिँ पुरा पोछा लगाउनु भएको सबै कोठाहरू, चिसोहरू पोखिएको त्यही च्यापच्याप भए त्यही उयो गर्नु भएको मम्मीले। आधाको चाहिँ टेस्ट थियो, त्यसैले त्यो अहिले स्कुल गएको आज सिद्धिन्छ होला, एकछिनमा आउँछ अहिले। हामी चाहिँ टिभी हेरिरहेछौँ। यहाँ चाहिँ निश्चल। अहिले चाहिँ म आफू खाना खाइसकेर उता हजुरमालाई पुगाइदिनु जानु लागिरहेको छु। यहाँ चाहिँ हिँड्दैछु घरबाट। यहाँ छ घर चाहिँ हजुरमा यहाँ घरमा आउनु रहेछ। अनि यहाँ राखिदिएर गएको, यहाँ चाबी लगाएर रहेछ कि। फेरि म पनि घरतिर जाने। उता हेर्नु त, ऊ चलिरह मुसाहरू हाम्रो दोकान माथि हो यो चाहिँ। उता पुच्छर पनि देखिरहेछ। अनि यहाँ चाहिँ त्यहाँ ऊ हल्यो हल्यो अर्को साला मुसाको दोकान भएछ त यो त मेरो भन्दा नि। मेरो उ कप उयसमै कट्टुमै हगिदियो। चाहिँ हामी यहाँ निश्चलको घर जान लागेको, लुगा लगाएर पनि रेडी भइसक्यो। निश्चल पनि यहाँ रेडी भइरहेछ, यी जुत्ताहरू लाएर। काली चाहिँ त्यहाँ रेडी हुनु गइरहेछ, पुरै जान जान लागेछ। गएर निश्चलको त्यहाँ गियरवाला साइकल पनि हाँक्नुपर्छ। यहाँ फेरि घर फर्किरहेको छु। जुत्ता लगाउनुको लागि क्रक्स लगाएर गएको थिएँ म, त्यसैले जुत्ता लगाउने हल्का केटी पटिन्छ कि भनेर। चाहिँ यहाँ घरबाट हिँडिसक्यौँ, यहाँ अगाडि हिँडिरहनु भइरह। आइपुग्नु लाग्यो, जुत्ता पनि लगाइसक्यो। चाहिँ हामी यहाँ चोकमा आइपुगि पनि सक्यौँ। गाडी कुरी बसिरहेको छु, भर्खरै आइपुग्यो हो, गाडी कुरे होइन, कुर्ने कुरिरहेको छु।
लिन्छ लालगढ।
अहिले चाहिँ हामी यहाँ फेरि अर्को गाडीमा चढेको थियो, जनकपुर जान्थ्यो।
तपाईँ 80 लिनु न, त्यहाँबाट 80 रुपियाँ त हो नि।
अनि अहिले चाहिँ लालगढ जानेमा चढेको, चढी पनि सक्यौँ। यहाँ के गर्नु भइरहेको हामी यहाँ आइपुगि पनि सक्यौँ। यता निश्चलहरूको होटल छ। यता निश्चललाई आफ्नो भाइप्रतिको माया, भाइ रे
मेरो बाबु हो नि त।
र बाफ्रे बा। ओए
पापा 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 पापा
यहाँ चाहिँ निश्चलको साइकल छ। अब त्यही हाँक्नु जानु लागेको गियरवाला छ। अब यहाँको त रहेनछ त, ब्रेकै रहेनछ यहाँको चाहिँ। ओइ
कन्ट्रोल गर्न आउँदैन बिचरा
बाइक आउँदैन, आउँछ नि। रुक एकछिन, यो कस्तो लुज छ क्या, लुज भयो क्या।
ढिलो बाङ्गो भयो यार। मलाई पनि जानु भन्नु। हिँड न त। अनि म एक्लै हिँडेर जानु हिँड्नु तपाईँ, म लिएको।
म पनि बिस्तारै हाँक्छु, तिमीहरू पनि बिस्तारै हिँड न, तिमीहरू स्पिड नै हिँड।
तिमी यसलाई जज नगर, यो थोरै बिग्रेको छ क्या, यसको यो गियर आवाज दिन्छ। अनि माग्यो भने कसैलाई पनि नदेऊ।
ल ल, कस्तो यो लच्किएर यार अघिदेखि, यसलाई टाइट बनाउनु पऱ्यो यार, लास्टै लच्क्यो।
मान्छेहरू धेरै कुरा गर्न आउँदैन। हाम्रोमा त हाम्रो गाउँतिर।
पछाडि त्यहाँ पछाडि आउँदैछ, म चाहिँ यताबाट। यस्तो छ, यसको सस्पेन्सनै चल्दैन रहेछ, नभए उइली हान्ने कोसिस गर्थेँ, हान्नु त आउँदैन, त्यही पनि कोसिस चाहिँ गर्दा के जान्छ र होइन र। ल गरिदिउँ त। धुँ चले मेरो चड्डी उठ्न चले। 3 2 1 गो। ओए यहाँको ब्रेक चाहिँ भाँचेको रहेछ, उता म चाहिँ सिधै गइदिएछ। बिग्रिएछ। फर्स्ट टाइम गियरवाला साइकलमा भ्लग है, तर पनि ल कालीले के गरिदियो के गरिदियो यो यसमा। कता हिन्दीमा बनाउने कोसिस गरौँ गाइस। ओए कता यता, हम लोग इधर नुन फ्याक्ट्री में जा रहे हैं। उता हो। ओ निश्चल, यहाँ उयसमा हाँक्नु मिल्छ? ए क्या मजा आउँदो रहेछ यार। ल मजा आउँछ यहाँ हाँक्नु। ल क्यामेरा पक्र त मेरो, म हाँक्छु, त्यो बनाइदेऊ ल भिडियो।
अरे कस्तो कस्तो मान्छे आएको छ त्यहाँ हान्नु त, त्यहाँ हान्नु। डर पनि लाग्छ त्यो ओ त्यो दाइहरू
भयो कति गरेको भइसक्यो। मैले पनि हाँक्यो, अब एकछिन कालीले हाँकिरहेछ, त्यसपछि घरतिर जाने। निश्चल पनि हाँकेर बसिरहेछ। निश्चलले हाँकेको चाहिँ बनाएन, कालीले हाँकेर ठ्याक्क बन्यो। यहाँ चाहिँ ऊ कुन चाहिँ अङ्कल सुतिरहनु भइरह, डिस्टर्ब हुन्छ कि हुँदैन, तर पनि अब म त्यत्रो फेमसै छैन त्यो अङ्कलले हेर्नुको लागि। यो साइकल मलाई हाँक्नै आइरह, हाँक्नु त आउँछ होइन, यो उहिले नै हाँक्नु आइरह।
म नि हान्ने एकचोटि। म पनि के म पनि एकचोटि। ल ल।
अब चाहिँ हामी यहाँ घरतिर घरै भनौँ न फर्किएको, रात पर्नु लाग्यो, त्यसैले हल्का थम्बनेलको लागि फोटो पनि खिचियो। अनि त्यहाँ अगाडि हिँडिरहेको छ, त्यहाँ निश्चल डेरी मिल्क किन्नु कता जाने भनिरह।
यसको पछाडि पनि अगाडि पछाडि दुइटै डिस्क ब्रेक छ, तर अगाडिको चाहिँ लाग्दो रहेछ, पछाडिको चाहिँ लाग्दैन रहेछ। पुरा लुजमा हाँकिदिउँ न होइन, किन बल लगाउने। हट हट हट। के हो साइकलको चाक भने कि मेरो चाक भने? यहाँ सिट माथि गर्ने जग्गाले म चाहिँ
ए तेरिका यसरी गर न। हेर यो बाङ्गो भयो। यसरी थियो यो जङ्गा
हल्का माथि नै गर न।
के भन्दा राम्रो पहिला पहिला
ल ल ल हामीलाई भने हो। ए बस छोड्नु,
रुक न यार,
यो भागको भाग छ नि त।
ल भयो जाउँ। अब चाक बाङ्गो भएर तिम्रो भए।
ठ्याक्क यस्तो साह्रै हाँक्दाखेरि त त्यो विदेशी युट्युबर the lost जोई जस्तो देखियो त्यहाँ अमेरिकाको, त्यस्तै लागिरहेछ मलाई चाहिँ यसरी हाँक्दाखेरि। किनभने त्यसले पनि गियरवाला साइकलमा गरेको थियो, अनि त्यसको हल्का नेपालीसँग झगडा भएको थियो नि होइन। झगडा त नगर्नु, नेपालीले थर्काएको थियो। अहिले चाहिँ कुरा गरेर केही हुने होइन, सिद्धिसक्यो। एक महिना भइसक्यो होला त्यो घटना नभनौँ, कोहीलाई केही भएन। ए रात परिसक्यो, रात परिसक्यो, रात परिसक्यो। त्योहरू आउँदैछ, त्यति भएर आउँदैछ, त्यति भएर आउँदैछ त्यहाँ। We are going house and also buy 200 rupees dairy milk. हल्का इङ्ग्लिस हालिदिएको नि त के छ र, एक दिनको जिन्दगी ए दुई दिनको जिन्दगी मरिलानु साला पागल भनिरहेको होला होइन, भनेर मलाई केही फरक पर्दैन। यहाँ छ होटल, त्योहरू चाहिँ त्यहाँ आउँदैछ। मजा आयो हाल्दा चाहिँ। रोड छ यहाँ चाहिँ हाइवे, यता पनि अनि यता पनि, तर भइहाल्छ नि होइन। मैले पागल जस्तो बात गरेँ कि के हो मैले, छैन होला। ल हिन्दीमा अब अघि इङ्ग्लिसमा हल्का छाडे, धेरै पनि आउँदैन इङ्ग्लिस। अब हम घर पे आ चुके, निश्चल और सरस्वती आ रहे हैं। इधर कहीं जा चुके, उधर बैठ रहे हैं वो लोग। इधर के अरे यसको नाम बिर्स्यो, शेरू हो क्या अरे सायद। इस कुत्ता का नाम शेरू। मेरो मामा घर हो चेरू। मैले सबलाई भन्छ म्याकुरी, छिटो सब्सक्राइब गर नभए काट्छु म तेरो कपाल। वा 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 भन्नु ल, ए भन्नु ल, त्यहाँ भन्नु त मिल्दैन अहिले त, त्यहाँ उयसमा चाहिँ भन्नु न भिडियो हेर्ने बेलामा वा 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 वा। 10 ए 5 रुपियाँको क्यान्डी खिलाइदिन्छु तपाईँहरूलाई। अरू त केही गर्नु सक्ने होइन हामीले, हाम्रो औकात धेरै छैन। सरी सस्पेन्सन भएको फाइदा यस्तै हो, जहाँ पनि लग्नु मिलिरहेछ। हल्का क्यामेरा चाहिँ लास्टै नै हल्लिरहेछ ओइ। त्यो कुकुर चाहिँ म देखेर कराएको कराएको छ, किनभने म यहाँ त्यति आउँदिनँ नि त, त्यसैले कहिले काहीँ झुक्किएर आउँछु। मैं कभी कभी इधर कभी कभी मात्र आता हूँ, हर बार नहीं आता हूँ। काली कभी कभी काली भी आता है कभी कभी। इधर बैठ रहे वो लोग। निश्चलले उता घर जा रहे, अनि त्यही जान लागेकोमा चाहिँ केही पर्यो होला नि त होइन, यो होइन हो। मेरो यो जुत्ता पनि ठ्याक्क स्पोर्ट्स जुत्ता जस्तो देख्छ। यस्तो यो फाइदा गेरवाला साइकलको फाइदा यस्तो ढुङ्गाहरू पनि हाँक्नु मिल्ने, अनि त्यसपछि धेरै पावर पनि लाउनु नपर्ने, किनभने लुज हुन्छ नि त यो। यहाँ चाहिँ सेरू छ, अनि यता चेरू छ। चेरू चाहिँ होइन, त्यसको नाम कुखुरा हो। कति कराउँदो रहेछ यो कुत्ता। निश्चलले चाहिँ यसलाई लास्ट माया गर्छ, यसलाई बाबु भनेर पालिरहेछ। बाबु बाबु बाबु। कति बेलै राखिदिनु पर्ने, हल्का गर्मी भयो, भोलि बिहान उठेर चलाउला होइन। ओहो चाहिँ हामी यहाँ डेरी मिल्क किन्नु जान लागेको। मैले चाहिँ जुत्ता खोलिसकेँ, अनि यहाँ निश्चल उयो गर्नु गएको, चप्पल धुनु फोहोर छ त्यसैले। अन्त यस्तो फोहोर रहेछ त्यसैले धुएको। यता चाहिँ गिरी होटल भन्ने छ, यो चाहिँ घरै हो क्या अरे, यो निश्चलहरूको होटल। अनि उता छ यो घर चाहिँ कालिया।
ए भाँडामा साबुनले धुँदा कस्तो खाले हौ।
अनि केले धुनु त?
भाँडामा साबुनले धोए पो त दाग जान्छ र।
कसले धुनु?
हैट, के गर्नु? घिन लागे पनि राम्रो देखा हो यो। के हो गरेको?
अनि चप्पल धुँदा अनि भाँडा मसाउँछ त्यसले नि।
चप्पल भए के भयो त? दाग यसले नि
हामीले पनि त्यसले त धुन्छ के त?
के त भन्ने यो? भ्लग बनायो?
मेरो यस्तो निस्किन्छ वा।
अँ
के देखाएको?
सुहायो त नि। आज चाहिँ म यहाँ निश्चलहरूको होम टुर हानिदिन्छु। यहाँ चाहिँ कपडा किनभने भाँडा धुने ठाउँ हो, त्यहाँ टोयलेट गर्ने ठाउँ। अनि यो चाहिँ होटल, ऊहरू धेरै जस्तो यहीँ बस्छ, यहीँ बेड छ त्यसैले। अनि यता चाहिँ कहिलेकाहीँ हाँसहरू छ, अहिले चाहिँ हाँस पालेको रहेनछ नि, अब यहीँ राख्थ्यो। यो चाहिँ यस्तो छ, उतातिर बाख्रा राख्थ्यो, अहिले चाहिँ बाख्रा छैन, यहाँ भाँडाकुँडाहरू छ। अनि यता पनि खै के हो यो सामानहरू छ, यस्तो के के सामानहरू राख्ने होला। अनि यहाँ चाहिँ लुगाहरू छ, पुरा लुगै लुगा छ। उता बेड सुत्ने, यहाँ काउन्टर, त्यहाँ फ्रिज। अनि यहाँ चाहिँ के के हो खै यही हो। अनि उता अगाडि त्यो दोकान जस्तो छ, त्यहाँ फ्रिज मात्र छ, अहिले त्यहाँ दोकान छैन। अनि अगाडि चाहिँ त्यहाँ निश्चलको भाइ छ।
यो होटेल माथि माथि पनि होटेल हो।
अनि होटल होइन त,
यो होटल हो कि गेस्ट हाउस हो?
होटल हो। यति धेरै पागलले 2 करोड लगाएर यत्रो ठुलो होटल बनायो, तर गेस्ट हाउस बनाएको भए झन् अझ कति पैसा कमाइसक्थ्यो, तर पनि गेस्ट हाउस बनायो नि बुवाले।
घर जस्तो त यहाँ त कोही पनि आउँदैन होला।
त्यही त भनेको, घर जस्तो क्या लामो बजार, लामो बनाउनु
त्यहाँ अगाडि त्यो बोर्ड नभएको भए त ठ्याक्कै उयो नै भन्थ्यो होला घर नै। यो त मैले होटल भनेको अस्ति नैतिर, किनभने ऊ यस्तो पनि होटल हुँदो रहेछ, यस्तो घर जस्तो नि।
होइन।
अनि त्यसैले यो पनि होटलै होला हालेको।
भयो भयो धेरै
रङ जान्छ धेरै नधुवा।
रङ गरेर के हुन्छ, यो चलाउनु कसैले चलाउनु, तिमीले चाहिँ चलाउनु
ल
यस्तो त खुट्टा आएदेखि सबै हो।
त्यो धारा आउँदैन त।
अनि केले धुनु त म खुट्टा चाहिँ?
ए त्यहाँ रहेछ। आहा मजा धुइँदै खुट्टा चाहिँ। हामी चाहिँ अब त्यहाँ उयो गर्नु गइरहेछौँ डेरी मिल्क किन्न। निश्चल यहाँ साइकल हाकिरह, काली यहाँ छ। अघि मैले साइकल हाकेको थिएँ, त्यसैले अहिले उसले हाकिरहेछ। पुरा आउँदो रहेछ गाडीहरू, पुरा हिँडिरहेछ होइन। अरू देखाउनु पर्ने चाहिँ केही नै छैन। यो रोड हो, यताउता होटलै होटल छ, अरू के छ र। यहाँ सेकुवा कर्नर रहेछ। अब पैसा छैन, पैसा भन्दा जानु हुन्थ्यो। योभन्दा राम्रो बरु पाडाको मासु ल्यायो बोक्रामा हालिदियो भने त्यो मजाको सेकुवा। हजुर त्यसलाई चाहिँ फेरि के कुरामा हाँस उठ्यो? ओ खतरा फ्लाइ भाइ
के त बत्ती पोल्दो रहेछ नि।
बलिहाल्छ नि त। बत्ती बलेन भने अनि राति राति कसरी देख्छ?
अनि अर्को मान्छे बिचको मान्छे किन नबालेको? बिचको नबालेको।
यतिको भयो भने देखिहाल्छ नि। यहाँ निश्चलको घर चाहिँ यतैबाट जान्छ होला सायद, यतैबाट होइन, यहीँबाट।
अँ होला होइन हो। हिँड्नु दादा।
हल्का सिँगानले डिस्टर्ब हानिरहेछ। यता ठेला जस्तो छ। यहाँ चाहिँ घरभन्दा बेसी होटलै होटल मात्र छ। नाइट बस यस्तोहरू अहिले बेलुका बेलुकातिर आउँछ होला होटलमा। ल निश्चल, यहाँबाट होइन घुमाएर क्या यसरी यहाँबाट आऊ अनि स्वाट्टै फ्लाइ बाई हान त। ल ल यस्तो हल्का होइन रियाक्सन देखाइदिउँ न। आऊ न आऊ, तिमी चाहिँ के अरे हल्का सेलिब्रेटी जस्तो रियाक्सन हानिदिनु पऱ्यो।
तर हामी पागल चाल हुने।
अलि यता आउनु, ऊ आउँछ अलि यता यता आइरहेछ निश्चल चाहिँ त्यहाँ। यहाँ हात गलिसक्यो यार। Oh my god, oh my god, यस्तो खतरनाक फ्लाइ भाइ S2Rले हान्दैन यति।
दादा
माग न।
डेरी
यहाँ चाहिँ डेरी मिल्क रहेछ।
राम्रोवाला दिनु यो।
भाइ सलाई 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 छैन। के छ त? लाइटर छ, लाइटर छ।
राम्रोवाला हो नि।
राम्रो
ल
जिब्रो पनि निकालिदेऊ न त। कन्टेन्ट सानो रहेछ त यहाँ त।
भन न कति हो? अनि यत्रो किन्ने त सोध न यो कति भनेर।
कति हो यसलाई,
यो न किन यो यति मात्र हुन्छ किन होइन? पाँच पनि होइन, लामो लामो कान्छा लामो।
कति हो यसलाई, कति हो त्यो स्निकर्सलाई?
खै ए 7-5 बारमा सक्यो
सोध सोध न स्निकर्सलाई कति हो। ओ कत्रो लामो कार हो यार।
यहाँ सोध्नु पर्छ पाँच भाइ अनि यहाँको थोरै
स्निकर्सलाई कति हो सोध। हानिदिउँ न होइन स्निकर्स च्यालेन्ज पनि। यहाँ चाहिँ अहिले यो इन्भर्टरलाई के भयो लाइन गएर त्यही बनाउनु भइरहेको यहाँ बिनाजु।
खुट्टा लागिरहेको यहाँ चाहिँ
अहिले रात पनि परिसक्यो, लाइन पनि आइसक्यो। अनि यहाँ खाना खाइरहेको छु। चिसो पनि छ। तिमी पनि देखाउ न।
यहाँ पनि छ।
त्यो चिज हटाउनु त्यहाँबाट देखेन कि सबै।
लेग पिस।
हल्का अँधेरो अँधेरो भइरहेको यहाँ ठ्याक्क बत्ती आउनु पर्छ।
जालिम नादान गलत। क्या क्या? जालिम। जालिम का शरीफ। गलत। शरीफ नहीं, गलत। जालिम का निर्दलीय। नहीं। निर्दयी। नहीं। जालिमी। नहीं। बेगुनाह। नहीं। जालिम। गलत।
खाए ल।
जालिम। पता नहीं।
खाने ल हजुरहरूले खाने हो नि।
जालिम का पूरा दिल वाला। गलत। फरिश्ता। गलत। जालिम का फरिश्ता तो होगा यार उल्टा। पता नहीं, पीछे जाते रहो। जालिम। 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 तो बताओ यार। बता दो तुम ही। जालिम। बताओ पहले जल्दी बताओ।
भात मासु झोल
नहीं पता।
मेरोमा झोल आयो
चलो भाई क्वेश्चन चेंज है।
यो के यत्रो
दयालु।
यहाँ छ।
त्यतिले पुग्दैन।
चलो नेक्स्ट क्वेश्चन। हार जीत। सही, हार जीत तो चलती रहती है भाई।
यहाँ मैले खाना पनि खाइसकेँ, निश्चल र काली खाँदैछ। अनि दिदीले ऊ त्यहाँ रोड छेउमा दोकान लानु भएको, अब म पनि जाने। के देखाउनु पर्ने छ र, यत्रो सानो वाइफाई छ तर पनि खतरा फास्ट चल्दो रहेछ यो चाहिँ, एकैछिनमा भिडियो भयो। यहाँ दिदीले दोकान लाउनु भएको, त्यस्तो नाइट बसहरू आएर खान्छ त्यसैले। यहाँ के के चाउमिनहरू के के बनाउने होला, यहाँ चुरोटहरू छ, यहाँ चटपटे बनाउनको लागि सामान छ, अन्डा, चाउचाउ। अनि यतातिर यस्तो सिटन त हुन्छ नि त बियरहरूको लागि, न यस्तोको लागि यहाँ छ है। यो चाहिँ 50 वाला हो क्या अरे, यो कति वाला हो? 50 हो, 50। यहाँ चाहिँ 20 वाला वाइफाई छ। त्यही हो, अरू चाहिँ केही छैन। यत्रो ठुलो बत्ती छ, आँखा टल्काइदिन्छ, गाडी आएन त्यति। एउटा उयो बस चाहिँ यहाँ छ है। यस्तो उयो चाहिँ ठुल्ठुलो उयसमा मात्र जान्छ यस्तो नाइट बसहरू। कोही कोहीसँग यस्तो डो हुँदैन धेरै, त्यसैले अब यो हो, नभए कि नभए हल्का भाइब्स लिनुको लागि पनि यस्तोहरूमा आउँछ। त्यही हो, केही भन्नुपर्ने छैन। राइडरै जस्तो छ, किनभने लङटुर जस्तो हिँडेको होला,